जब मैले 2012मा सेवकाई सुरु गरेँ, धेरै मानिसहरू मेरो खिलाफमा आए। प्रभुले मलाई 2010मा नै भन्नुभएको थियो कि वर्ड एन्ड लाइफ चर्चलाई स्थापना गर्नु भनेर। तर धेरै मानिसहरू मेरो विरुद्धमा उठ्यो, धेरै मानिसहरूले मेरो खिलाफमा बोल्यो, धेरै मानिसहरूले प्रार्थना गर्नुको साटो मेरो दर्शनमा, मेरो बोलावटप्रति धेरैजना मानिसले प्रश्न चिन्ह गरिरहेका थिए। तर मेरो प्रार्थना जहिले पनि यो थियो, प्रभु म कुनै रीतिले पनि केही कारणले पनि अड्किन नसकौँ। हेर्नुहोस् है, आज त्यो 2012मा यदि म स्टक भएर बसेको थिएँ भने एउटै ठाउँमा विरोध गर्दछ मानिसहरूले भनेर, प्रभुको योजना होइन रहेछ भनेर म त्यतिकै चुपो लागेर बसेर एउटै ठाउँमा निन्दा आउँदो रहेछ भनेर बसेको थियो भने सम्भवतः मलाई लाग्छ आज जो प्रोग्राम तपाईँ सुनिरहनु भएको छ त्यो प्रोग्राम हामी तपाईँहरूको माझमा ल्याउन पनि सक्दैनथ्यौँ होला। किनभने म त्यो आँधी तुफानको कारणले गर्दा बिचैमा रोकिएको थियो भने म आज 5 वर्ष बित्दा नबित्दा हामी इलामबाट, काठमाडौँबाट, काभ्रेबाट, कैलालीबाट, झापाबाट हामी कहिले पनि यो प्रोग्रामलाई सञ्चालन गर्न सक्दैनथ्यौँ होला। तर आज मैले तपाईँलाई उत्साह गर्न चाहेको कुरो के हो त भन्दाखेरि, हुनसक्छ तपाईँको इसाई जीवनको यात्रामा, हुनसक्छ तपाईँको व्यक्तिगत जीवनको यात्राहरूमा तपाईँले विभिन्न आँधी तुफानको सामना गर्नुपर्दछ होला। जस्तो हामी बाइबलमा देख्ने गर्ने गर्दछौँ, मत्ती 8 अध्यायको 23देखि 27सम्म यीशुले भन्नुभयो, आऊ पारिपट्टि जाउँ हामी भनेर यीशुले भन्नुभयो। तर जब हामी 24 पदमा पढ्दछौँ, सडनली त्यहाँ चाहिँ अचानक एउटा आँधी तुफान आउँदछ है, आउँदछ अनि त्यो नौकालाई चाहिँ पुरै ढाक्ने प्रयास गर्ने गर्दछ। मैले तपाईँलाई यो कुरा बताउन चाहेको कुरो चाहिँ के हो त भन्दाखेरि, यो यात्रामा पारिपट्टि जाँदाखेरि यीशु हुनुहुन्थ्यो त्यहाँ पनि, तर यीशु हुनुहुन्थ्यो त्यहाँ, तर पनि उनीहरूलाई आँधी तुफान आएको छ। हेर्नुहोस् है, त्यहाँ यीशु त्यहाँ हुनुहुन्थ्यो तर पनि आँधी तुफान आएको छ। यसको मतलब जब तपाईँ यी परमेश्वरसँगको यात्रामा हिँड्नुहुन्छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुँदछ, यसको मतलब यो होइन तपाईँको जीवनमा कहिले पनि, कहिले पनि, कहिले पनि, कहिले पनि, कहिले पनि तपाईँको जीवनमा समस्या आउँदैन भन्ने कुरो होइन। तर म तपाईँलाई बताउन चाहँदछु कि सबै क्षेत्रबाट तपाईँको लागिलाई समस्या आउँदछ। तर एउटै कुरो, यो समस्या आए तापनि यसले तपाईँको जीवनमा के गरिरहेको छ भन्दाखेरि तपाईँलाई अड्काउन गइरहेको छ है, अड्काउन गइरहेको छ। यो आँधी तुफान आउँदाखेरि बिचैमा नरोक्नुहोस्, नरोकिनुहोस्। शैतानले उसको सबै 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 किसिमको प्रयत्न उसले गर्ने गर्दछ। जब तपाईँलाई मैले हिजोको दिनमा मात्रै भनेको छु है, जब लाजरस मर्यो, 4 दिन 4 रात पश्चात यीशुले बिउताउनु भयो, त्यो गवाईको कारणले गर्दाखेरि, त्यो महिमामय अनुभवको कारणले गर्दा धेरै मानिसहरू प्रभुमा आए। तर त्यो के अरे प्रभुमा त आए, तर धेरै मानिसहरूले लाजरसलाई मार्न चाहे। किन? किनभने अब अर्को लाजरसले मरेर चाहिँ अब जीवित हुनु हुँदैन भन्ने उनीहरूको मनसाय थियो। आज हुनसक्छ तपाईँ पनि जीवनमा विभिन्न आँधी तुफानहरू भएर गइरहनु भएको छ। प्रभुले तपाईँलाई पारिपट्टि लान चाहनुहुँदछ, तर तपाईँको जीवनमा कता कता यो सोच आइरहेको छ कि म पारिपट्टि जाँदाखेरि परमेश्वर मेरो साथमा हुनुहुन्छ, मलाई कुनै कुरोको लागिलाई पनि सङ्कट पर्दैन होला, मलाई आँधी तुफानको सामना गर्नु पर्दैन होला। तर एक्सपेक्ट गर्नुहोस् तपाईँले तपाईँको यात्रामा कुनै न कुनै आँधी तुफानको सामना गर्नु नै पर्ने गर्दछ। तपाईँले हवाईजहाज उड्नु भएको छ कि छैन? तर हवाईजहाज उड्दाखेरि कहिले पनि तपाईँले इङ्ग्लिसमा एउटा शब्द चलाउँछ, टर्बुलेन्स भन्ने शब्द चलाउँछ है। माथि आकाशमा उडिरहेको हवाजहाजलाई पनि, एरोप्लेनलाई पनि के अरे हल्लाउँछ है। त्यो हिउँ के अरे त्यो त्यो बादलले हल्लाउने गर्ने गर्दछ। तर त्यो बादलले हल्लाए तापनि प्लेन कहिले पनि त्यहाँ रोकिँदैन। त्यहाँ रोक्यो भने ऊ कहिले पनि आफ्नो गन्तव्यमा पुग्न सक्दैन। ऊ हल्लिँदै माथि जाँदै हल्लिँदै भए पनि ऊ उडेर नै छाड्छ। मैले बताउन चाहेको कुरो के हो त भन्दाखेरि तपाईँ र मेरो जीवनमा पनि समस्या आएपछि रोकिनु हुँदैन। हुनसक्छ तपाईँको बिजनेसमा अहिले घाटा भइरहेको होला, नरोकिनुहोस्। परमेश्वरले तपाईँलाई जाँच गरिरहनु भएको छ। यसले जीवनमा आएको अनिकाललाई देखेर ऊ यहीँ नै अड्किन्छ कि ऊ अझै छर्दै अझै प्रभुको राज्यमा अगाडि बढ्दछ। त म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, जसै मैले तपाईँलाई भने अर्को लाजरस चाहिँ नबिउतियोस् भनेर, अर्को सक्सेसफुल बिजनेसम्यान नहोस् भनेर, अर्को सक्सेसफुल इन्जिनियरहरू, प्रभुको काम गर्ने सेवक सेविकाहरू नजन्मियोस् भनेर तपाईँको परिवारमा समस्या लिएर आउने गर्ने गर्दछ। हुनसक्छ तपाईँ अहिले जीवनमा यो हार खाएर बसिरहनु भएको छ होला। म धेरै पटक हाम्रो मण्डलीमा मजाक गरेर भन्ने गर्ने गर्दछु है, भन्ने गर्ने गर्दछु, हरेस नखानुहोस् बरु हर्लेक्स खानुहोस् भनेर भन्छु है। हरेस नखानुहोस् तर हर्लेक्स खाने गर्नुहोस् भनेर भन्ने गर्ने गर्छु है। मैले तपाईँलाई बताउन चाहेको कुरो के हो त, शैतानले तपाईँलाई मार्न चाहँदछ किन तपाईँले दर्शन नदेखोस् भनेर। शैतानले तपाईँलाई विनाश गर्न चाहँदछ तपाईँ पारिपट्टि नपुगोस् भनेर। त म तपाईँलाई बताउन चाहँदछु, यही खण्डमा यीशुले हकार्नु भएको छ त्यो आँधी तुफानलाई। तपाईँले पनि तपाईँको जीवनमा आँधी तुफान आएको छ भने हकार्नुहोस्, किनभने आँधी तुफानले तपाईँको प्रार्थनाभन्दा पनि ज्यादा नि तपाईँको बोलीको आज्ञालाई सुन्छ। यीशुले जुरुक्क उठ्नु भएर हकार्नु भयो। बाइबलले भन्दछ जिजस रिब्युक the storm भनेर भन्दछ है। उहाँले हप्काउनु भयो र त्यो आँधी तुफान शान्त भएको छ। मैले तपाईँलाई बताउन चाहेको, शैतानले आँधी तुफान तपाईँको जीवनमा ल्याउन चाहेको एउटै मात्रै कारण हो। जब तपाईँ देख्नुहुँदछ कि मर्कुस 5 अध्यायको यही खण्डमा तपाईँले देख्नुहुँदछ, यही खण्डलाई मर्कुस 5 अध्यायमा पनि उल्लेख गरिएको छ है। पारिपट्टि जाने बित्तिकै, त्यो यात्रालाई सकेर पारिपट्टि जाने बित्तिकै त्यहाँ एकजना व्यक्ति जो शैतानले गाँजेको हुँदछ, यो व्यक्तिलाई यीशुले स्वतन्त्र गराउनु हुँदछ, यीशुलाई स्वतन्त्र गराउनु हुँदछ। शैतानले यसलाई जकडेर राखेको थियो, शैतानले यसलाई बन्धनमा राखेको थियो। यदि तपाईँले पढ्नुभयो भने यीशुले यो व्यक्तिलाई छुटकारा दिनुहुँदछ अनि यो व्यक्ति चाहिँ प्रचारक हुँदछ। त म तपाईँलाई बताउन चाहेको, हुनसक्छ आज तपाईँको परिवारमा पनि प्रचारक प्रभुले जन्माउँदै हुनुहुन्छ। आज हाम्रो देश जुन अवस्थामा गर्भवती स्त्री जस्तो सुत्केरी वेदनामा छ, चपेटामा छ, तर म तपाईँलाई बताउन चाहन्छु, जति जतिखेर अनइजी असजिलोपनाहरू आउँदछ देशमा, मण्डलीमा, परिवारमा, त्यतिखेर केही न केही कुरो हुन गइरहेको छ। अनि यहाँ बाइबलले भन्दछ असजिलो अवस्था भएर त्यो यात्रालाई कटाएर जानुभयो यीशु र उहाँको चेला। पारिपट्टि गएर प्रभु यीशु ख्रीष्टको वचनले भन्दछ उहाँले एउटा ठुलो काम गर्नुभयो। दुष्ट शैतानले गाँजेको व्यक्तिलाई यीशुले छुटकारा गराउनु भयो। म तपाईँलाई बताउन चाहँदछु, आँधी तुफान तपाईँलाई है, यो आँधी तुफान चाहिँ यीशु ख्रीष्टलाई पारिपट्टि नजानका लागिलाई नजाओस् भन्ने हेतुले आएको थियो। यो मानिस, यो दुष्ट शैतानले गाँजेको व्यक्तिलाई प्रचार नगरोस् भनेर आएको थियो। यदि यीशुले त्यो व्यक्तिलाई छुटकारा गराउनु भएको थिएन भने यीशुले यो व्यक्तिको जीवनमा हामी प्रचारक देख्ने सक्ने थिएनौँ। अनि बाइबलले भन्दछ यो व्यक्ति चाहिँ डिकोपोलोस भन्ने जग्गामा गएको छ र उहाँ गएर प्रचार गरेको छ। तपाईँको जीवनमा आँधी तुफान आउँछै आउँछ, आउँछै आउँछ। प्रत्येक यीशुको जीवनमा फारोको पत्नी जस्तै समस्याहरू आउँछै आउँछ। उसलाई प्राइम मिनिस्टर हुनुबाट रोक्नका लागिलाई आएको है। प्रत्येक सिम्सनको लागिलाई तपाईँको अभिषेक चोर्नका लागिलाई दलिला जस्तो परीक्षा चाहिँ शैतानले खडा गरेकै हुँदछ। प्रत्येक यीशुको लागिलाई एउटा योधा स्मृति जस्तै बेचिन, यीशुलाई बेचिन के अरे बेच्नका लागिलाई तयार भइरहेको हुँदछ। हुनसक्छ आज पनि तपाईँ विभिन्न किसिमको तपाईँको जीवनमा आँधी तुफानहरू भइरहेको होला। तपाईँ जवानी अवस्थामा तपाईँको अभिलाषा तपाईँको लागि आँधी तुफान भइरहेको होला। हुनसक्छ तपाईँकै गर्लफ्रेन्ड या बोयफ्रेन्ड पनि तपाईँको लागि आँधी तुफान जस्तै भइरहेको होला। हुनसक्छ तपाईँको सेवकाईमा विभिन्न किसिमको आक्रमणहरू भइरहेको होला। तर एउटै कुरो कि प्रत्येक युसुफको जीवनमा फारोको पत्नी जस्तो किन आउँछ? किनभने उसलाई प्रधानमन्त्री हुन नदिनका लागिलाई। प्रत्येक सिम्सनको जीवनमा अभिषेक चोर्नका लागिलाई दलिला आउँछ। प्रत्येक यीशुको जीवन जस्तै जीवनमा, प्रत्येक व्यक्तिको जीवनमा यहूदा इस्करियोती हुँदछै हुँदछ तपाईँ र मलाई धोका दिनका लागिलाई। तर म तपाईँलाई बताउन चाहँदछु, आजको दिनमा तपाईँ नरोकिनुहोस्, किनभने त्यो दलिला तपाईँको जीवनमा अभिषेक चोर्न आउला। तपाईँको जीवनमा हुनसक्छ कि फारोको पत्नी जस्तै नै तपाईँको जीवनमा पनि त्यो प्राइम मिनिस्टर नहोस्, अब के अरे भविष्य राम्रो नहोस् भनेर तपाईँको जीवनमा पनि विभिन्न किसिमको आँधी तुफानहरू आउँदछ होला। तर त्यो आँधी तुफानलाई देखेर कहिले पनि नरोकिनुहोस्। त्यो आँधी तुफान त तपाईँलाई रोक्नुको लागि मात्र आएको, ताकि तपाईँ प्राइम मिनिस्टर जस्तो यीशु प्राइम मिनिस्टर भएको छ त्यसरी नै तपाईँको जीवनमा पनि सफलता नपाओस् भनेर शैतानले विभिन्न किसिमको आक्रमण गर्दछ। तर म तपाईँलाई बताउन चाहँदछु, नरोकिनुहोस्। यो रोकिने समय होइन, दौडिने समय हो। दौडिनुहोस् प्रभुको लागिलाई, दौडिनुहोस् देशको लागिलाई, दौडिनुहोस् आफ्नो परिवारको लागिलाई। म तपाईँहरू प्रत्येकको लागिलाई प्रार्थना गर्न चाहँदछु। तपाईँ आँखा बन्द गर्न सक्नुहुनेछ। यो प्रार्थनालाई तपाईँले लिन सक्नुहुनेछ। प्रभु येशू, म प्रार्थना गर्न चाहँदछु, जतिजनाले सुनिरहनु भएको छ उहाँहरूको परिवारमा आएको आँधी तुफानलाई म येशूको नाममा हकार्दछु। त्यो आँधी तुफान बीच बाटोको यात्रामा रोक्ने कुनै पनि अधिकार छैन। ओ हालेलुया, ओ हालेलुया। प्रत्येक सिम्सनको जीवनबाट दलिला हटिजा, प्रत्येक युसुफको जीवनबाट त्यो फारोको श्रीमती जस्तै प्रब्लम हटिजा, प्रत्येक यीशुको जस्तो छुटकारा गराउने जीवनबाट त्यो यहूदा इस्करियोती हटिजा। म तपाईँ प्रभु यीशु ख्रिस्ट तपाईँलाई म प्रार्थना गर्न चाहँदछु, यी प्रत्येकलाई तपाईँले आफ्नो महिमाको लागि प्रयोग गर्नुहोस्, जीवनको यात्रालाई पार गर्नका लागि सहायता गर्नु, ताकि पर पल्लो पारिपट्टि जाँदा उहाँहरूको जीवनबाट ठुलो काम भएको होस्। प्रभु यीशु ख्रिस्टको नाममा आमेन, आमेन, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह अनि नमस्कार।